चाहिँ हामी यो पेन्डुलमको बारेमा चाहिँ हेर्नेछौँ। हामी यो इन्भर्टेड पेन्डुलम सुरुमा चाहिँ म यो विदाउट कन्ट्रोलर तपाईँलाई देखाउन चाहन्छु। मैले यो कन्ट्रोलरको चाहिँ यो मैले के को भ्यालु चाहिँ मैले जिरोले मल्टिप्लाई गराएको छु ताकि यो कन्ट्रोलरको भ्यालु चाहिँ जिरो होस्। ल म यसलाई चाहिँ म यो रन गराएर हेर्छु होइन। अब यो सुरुमा गर्दा चाहिँ यो अब यो कन्ट्रोल हुँदैन, जस्तो अब कम्पाइलिङ हुँदैछ। ल हेर्नुहोस्, यो हाम्रो यो मैले कन्ट्रोलर के को भ्यालु चाहिँ मैले जिरो राखेको छु, त्यही भएर चाहिँ यो अहिले ब्यालेन्स छैन। ब्यालेन्स भएपछि चाहिँ यो तलको चाहिँ यो चाहिँ हाम्रो चक्का हो होइन, चक्कामा चाहिँ यो हिँड्छ कि म तपाईँलाई एकचोटि यो ब्यालेन्स गरेर पनि देखाउँछु। ल ब्यालेन्स गर्नका लागि मैले यो अब यो के गरेँ भन्दाखेरिमा ल पहिला यसलाई मैले स्टप गर्छु, 50 सेकेन्डको लागि थियो स्टप गरेँ। ल अब त्यसपछि मैले यसको यो गेनको भ्यालुलाई चाहिँ अघि जिरोले मल्टिप्लाई गराएको छु, अब म जिरोले चाहिँ मल्टिप्लाई गर्दैन, केडी नै राख्छु। अब केडी राखेपछि चाहिँ मेरो चाहिँ अब यो ब्यालेन्स हुनु पर्यो। ब्यालेन्स हुनुको लागि ल यसलाई कम्पाइल हुँदैछ, ल हेर्नुहोस् त ब्यालेन्स हुन्छ है, यो एकदमै ब्यालेन्स छ। यहाँ टाइम देखाइरहेको छु मैले 50 सेकेन्डको लागि मैले यसलाई रन गराएको छु होइन, 50 सेकेन्ड छ होइन, यो एकदमै ब्यालेन्स छ है। कसरी चाहिँ हामीले यो कन्ट्रोलर चाहिँ डिजाइन गर्न सक्यौँ। र बेसिकली हाम्रो यो कन्ट्रोलरमा के छ भन्दाखेरिमा चाहिँ म एकचोटि यो हाम्रो कन्ट्रोलरको पार्टमा पनि तपाईँहरूलाई मैले लगेँ होइन, पहिला यसलाई स्टप गरेँ। ल अब कन्ट्रोलरमा के छ भन्दाखेरिमा हाम्रो चाहिँ यो सुरुमा एउटा प्लान छ। प्लान भनेको चाहिँ मैले यसमा यो चाहिँ यो मोडेल गरेर राखेको छु यो हाम्रो पेन्डुलमलाई चाहिँ, अनि त्यसपछि हाम्रो प्लान छ। अनि अब यसको चाहिँ हाम्रो यो स्टेट भेक्टरहरू सबै स्टेट हाम्रो अभाइलेबल नहुने भएको कारणले चाहिँ मैले एउटा अब्जर्भर बनाएको छु। हाम्रो अब्जर्भर चाहिँ यो फ्लडर अब्जर्भर छ, सबै स्टेटलाई चाहिँ हाम्रो यो इस्टिमेट गर्छ होइन। अब इस्टिमेट गरेर आएको जो हुन्छ नि हाम्रो इस्टिमेटेड स्टेटलाई चाहिँ हाम्रो यो कन्ट्रोलरमा लगेको छ। अनि कन्ट्रोलरमा चाहिँ यो अब यो ट्र्याजेक्टरी कस्तो ट्र्याजेक्टरी छ, जस्तो हाम्रो त्यो स्टेपमा जाँदै थियो कि होइन, त्यही भएर त्यसको हाम्रो यो ट्र्याजेक्टरीको लागि चाहिँ हाम्रो डिजायर कर्भमा गएको छ। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो मेन हाम्रो कन्ट्रोलर चाहिँ मेन यो हो, अनि यो चाहिँ हाम्रो अब्जर्भर डिजाइन हो होइन। त्यसपछि चाहिँ यो गरेर चाहिँ हाम्रो कन्ट्रोलर हाम्रो ब्यालेन्स भएको छ। अनि फेरि म तपाईँलाई एकचोटि म चलाएर देखाउँछु है। यो गर्दा चाहिँ कस्तो छ भन्दाखेरिमा ल हेरिहालौँ न, उता देखिहाल्छ नि मैले। यता चाहिँ हाम्रो टाइम देखाउँछ, अनि टाइम स्टार्ट भएपछि चाहिँ यो स्टार्ट हुन्छ है। ल अब टाइम स्टार्ट हुन थाल्छ होला, यतातिर टाइम 5 सेकेन्ड छ, 0.5 टाइमको चाहिँ यो एकदमै ब्यालेन्स छ। यदि मैले कन्ट्रोलरको भ्यालुलाई मैले कुनै पनि चेन्ज गरेँ भने होइन, डिजायर आएन भने चाहिँ यो खस्छ होइन, जो तपाईँलाई मैले अघि पनि देखाएँ। अब म यसमा यो अन the स्पटमा त देखाउन मिल्दैन, यसलाई पहिला स्टप गर्छु। स्टप गरेर फेरि तपाईँको होइन म यो के को भ्यालु चाहिँ म चेन्ज गरिदिन्छु। ल त्यो के को भ्यालुलाई चाहिँ म कति केडीको भ्यालुलाई चाहिँ म इन्टु टूले मल्टिप्लाई गरेँ। ल इन्टु टूले मल्टिप्लाई गऱ्यो भने के हुने, थ्रीले गऱ्यो भने के हुने भनेर चाहिँ हामी हेर्छौँ है। अब इन्टु हामीले टूले मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो गेन जति बढ्दै गयो त्यति रिस्पोन्स चाहिँ फास्ट हुन्छ होइन। यो यसमा चाहिँ देखिँदैन त्यो इन्टरनल रिस्पोन्स हो। अब टाइम जिरो हो, अनि रिस्पोन्स हाम्रो फास्ट छ कि एकदमै फास्ट छ होइन। त्यही भएर यो के को भ्यालु चाहिँ त्यस्तो घटबड पनि हुँदैन। अब मैले कम राखेँ भने के होला त, कम राखेँ भने चाहिँ एकदमै स्लो हुन्छ है। जस्तो म तपाईँलाई यसलाई मैले स्टप गरेँ होइन, स्टप गरिसकेपछि चाहिँ मैले के को भ्यालु चाहिँ मैले होइन 0.5 होइन, ल आधीले घटाएँ। स्टेल चाहिँ हुनुपर्ने हो तर भएन क्यारे होइन। ल गरिसकेपछि है त हुन्छ, बिस्तारै हुन्छ। टाइम स्टार्ट भइसक्यो, उता देखाइन त। अब इरोर चाहिँ भएको छैन, जस्ट मिनट होइन। तर अब यो मेमोरी चाहिँ मेरो कम भएछ होइन, यो ल्यापटपै यस्तै छ क्या। र फेरि हामी अर्को भिडियोमा चाहिँ हेर्नेछौँ। बाई।